नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
We are here for yours. Prabhu Bank, a reason for your success.
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
ओ ए ए ए सरापे हो, समात। ए अनुहार पऱ्यो तँ यता
भटक्क भएर मरगोटी तल स्यालले टपक्क टिभी जाओस्।
ए सरापे समातेर लिए न यहाँ लिए।
ए नि ए सक्दिनँ म, तिम्रो लाली तिमी नै समात। आइयामा थोरै थोरै दुःख दिए म
के तालको अनुहार पऱ्यो? ए काके त समातेर लिए।
कस्तो तँ जा तँ समातेर ले जा, म यो कुखुरा समाउँछु, म कुखुराको फिला समाउने मान्छे, कुखुरा समाउने लेभलको मान्छे हो, यहाँ सक्दिनँ म, ठ्याक लागेँ म।
के तालको अनुहार परेछ?
मैले त सकिनँ काका समाउन तपाईँको कुरा।
अब पनि सकिनँ भने आए फेरि। अब तँ एउटा हो, जसरी समात्नुपर्छ त्यो, बरु म पनि सहयोग गर्छु। ल ल हिँड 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 हिँड।
त्यो मर्न नसकेको धनीराम धनी भयो भन्नेमा हामीले त्यसरी पेल्न मिल्छ? त्यसको नोकर हो र हामी? हुन्छ नि यो तरिका। सानो सानो फ्याँपेपछि हो कुखुरा समात कुखुरा समात ला हेर्छ पुच्छर। ओहो होइन, एकचोटि हेमा गाउँमा जानुपर्छ कि क्या हो? अस्ति पनि कुरो टुङ्गेल टुङ्गेला जस्तो भइरहेको थियो, बिचमा फ्वाक्क खन्टे मर्न सकेकोले उहाँ खुर्पा बोकेर आएर भाँडियो। एकचोटि यसो विचार गरेर रहेछ भने हेमासँग कुरा गरेर पो आउनु पर्यो। फेरि कसैले त सुनेको छैन, भित्ताको नि कान हुन्छ भन्छन्, सुन्यो भने त पुरुत्त भाँडिन्छ फेरि मेरो त।
हेलो दिदी, दिदी हाम्रो कोही आफन्त पित भएको
छैन? कोही मर्या किन र?
अनि यो कोही नबितेको भए यो बलिन धारा आँसुको धारा चाहिँ किन त मेरो दिदी? हिजो बेलुकादेखि नै स्याट स्याट देखिरहेको थिएँ, अहिले त भरर आँसु नै पो छ त गाँठे। खास भयो चाहिँ के?
किन हुनु नि, तेरो भिनाजुले घर छोडेर जा भन्नुभएको छ। म कहाँ जाउँ? जसरी पनि निकाल्ने रे मलाई।
ए त्यसो पो भने ती भिनाजुले? तिमी धन्दा नमान दिदी, म छैन, म तिम्रो लागि त यो भाइ छ नि। तर दिदी भिनाजुले यसो चाहिँ किन भने त?
तेरो भिनाजुले त्यस्तो भन्नुको कारण त्यही कुले हो। त्यो कुलेले अस्ति नैदेखि बिना कारण मलाई भेट्न खोजिरहेको थियो। तेरो भिनाजुले नि शङ्का गरिराखेका थिए। अनि अस्ति न सरापे बाबुको र हेमाको टिकाटालो गर्न तेरो दाइ जान नभ्याएपछि म आफै सहयोग गर्न जान्छु नि त भनेर गएको, हेमा सरापे बाबु कोही रहेनछन्। के के भयो भनेर कुलेसँग बुझ्दै थिएँ, त्यही बेलामा तेरो भिनाजु आएर देखे। ए त त यो कुलबहादुरसँग सल्केकी रहेछस्, त त्यहीसँग जा, त्यहीँ बस भनेर रिसाउन थाले। अनि आज रोनाल्डोको रोपाइमा लाठे रोपार जानुपर्ने थियो।
बुढो, सबैजना मेला गइसक्यो होला नि, हामी जान ढिलो भएन र भने। ल हिँड्नु जाउँ छिटो।
कस्तो हामी जान ढिला भएन भने तँ जाने होइन मेला, ऊ कान्छी जान्छ, गए हुन्छ घर छोडेर, त्यही कुले भाटामा गए हुन्छ।
के भने बुढो यस्तो?
कस्तो के भने? कुलेसँग लथारेर बस्या छ, जता पनि कुलेले भेट्न आएको छ, कुलेसँग हिँड्या छ, गए हुन्छ। कहाँ जाने हो? घर छोडेर गए हुन्छ। ए कान्छी लुमा छिटो आऊ भने।
हजुर। बुढो
मेला जानु ढिला भयो क्या? लु हिँड।
बुढो
कस्तो बुढो?
तपाईँले सोचे जस्तो केही पनि होइन के।
धेरै जान्ने नहो है, खुरुको घर छोडेर जाने। म भरे आउँदाखेरि मलाई अरू कुरो थाहा छैन। ए
सुन्यो होइन त बुढोले के भन्यो? घर छोडेर जाने खुर्को लाएर।
बुढो।
ए कुरो त यस्तो पो रहेछ, त्यो कुलेको कारण मेरो दिदी रुनु परेको रहेछ। ठिक छ दिदी, तिमी चिन्ता नगर, भिनाजुलाई म सम्झाउँछु, त्यो कुलेलाई मैले जानेछ। कुले
काका कुखुरा समातियो।
Good good.
मर्न नसकेको कागे। काका
ए अनुहार परे कागे, के गरे तैँले यो?
तिमी नगर है काका, फेरि मेरो रिसमा पर्लाउने कुलेको रिसमा अहिले फेरि।
बल्ल बल्ल समाते कुखुरा फेरि फुत्काएर मऱ्यो नि त यसले। एकटा जा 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 समात। अनुहार नपरे तँलाई, जा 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 जा।
साँच्चै मरेको त फेरि।
कस्तो अनुहार नपरे यो गाउँका मान्छेहरू त तेरिका। आज अनुदान दिने मान्छे गाउँमा आउँदैछ, मिष्ठान्न भोजन खाएर अनुदान लिउँला भने फुत्काइदियो पो त। जसरी समात है केटा।
दाइले मार्छ के जाऊ। कस्तो हो के तिमी? दाइ त्यही छ भन्दा भन्दै किन आएको फेरि?
ए चिन्ता नगर न, त्यो आफ्नै धुनमा उहाँ मकै गोलिरहेको छ कि के गरिरहेछ, त्यसले के चाल पाउँछ र? त्यही पनि म छैन। ल बोरी पो केलाई राखेको त, बोरीको तरकारी पकाउन लाग्यो। यसो गरौँ, यो खन्टेलाई यताउता गरेर अझै पठाइदिउँ, त्यस पछाडि म बजार गएर यति यति मासु लिएर आउँछु। त्यो मासुमा चट्ट बाह्र मसला हालेर अकबरे खोर्सानी लसी पिनेर हालेर पिरोमा पिरो झोल पालेर चट्ट तिमीलाई मासु र भात खानुपर्छ।
आयो नि खुपे, अस्ति खन्टे दाइले खुर्पाले लखटेको भुल्यौ?
तेरि कस्तो कुरा गरे केमा, भुल्न त कहाँ भुलेको छु र। तर त्यसले मलाई खुर्पाले हानोस् कि खुकुरीले हानोस् कि बन्चराको पासोले हानोस् कि कोदालोको पासोले मेरो मेरुदण्ड खुस्काओस् कि, मलाई त्यसको केही परवाह छैन। बस मलाई तिम्रो चिन्ता छ। म बरु मर्न तयार छु, तिमीलाई छोड्न सक्दिनँ। बरु यसो गरौँ न, तिमीलाई म भागौँ के?
या भाग्न त नभाग्ने के सरापु।
ठिकै छ, मेरो पनि इच्छा र चाहना भनेको तिमीलाई भगाउनु होइन, झ्याइ झ्याइ पञ्चे बाजा ठोकेर तिमीलाई बेहुली बनाएर मेरो आफ्नो घरमा भित्र्याउने हो। तर अब यहाँ सुन न, मसँग एउटा आइडिया छ। यो खन्टेलाई के गरे हुन्छ कसरी हुन्छ म सायद लारै छोड्छु होइन, तिम्रो र मेरो बिचमा नुहाउने बनाउँछु म।
त फेरि आइस सरापे काठौँडा बान्न, आज त मेरो हातबाट मर्छस्।
जाऊ के सरापु, तिमी मार्छ।
अब त्यो त्यहाँबाट हाम फाल्न सक्दैन, त्यो उताबाट घुमेर आउँदा एकछिन बात मारौँ न।
हुन्छ के भने
कुले कुले ए कुले
मर्छस् साला मेरो हातबाट।
कुले बाहिर निस्किने कोही कहाँ छ त्यो कुले?
काठौँडा बान्न
कुले कहाँ छ भने
भिनाजु घरमा भए पो बोलाउनु, रोनाल्डोको मेलामा जानु भा।
होइन है कागे काठौँडा बान्न, तँलाई चाहिँ मेरा भिनाजु किन चाहियो अहिले बेला न कुबेला?
मार्न चाहियो, मार्न। मैले आज भेटौँ न मात्रै त्यो कुलेलाई मैले जानेछ,
ठिक ठिक ठिक, ती भिनाजु काठौँडा बान्नलाई जहाँ भेट्यो त्यहीँ मार्नुपर्छ।
त्यसलाई मैले जानेको छु।
तँ चाहिँ के हेरेर बसिरह? भिनाजुले साँच्चै मारे के गर्छस्? खुरुक्क जा त।
मारे मार्छ नि, ती भिनाजु काठमाडौँ भन्नाले कम दुःख दिएछन् हामीलाई, मारे त ठिक्क हुन्छ। अनि तेरो चालामाला चाहिँ के हो? म यसो दायाँ बायाँ गएको बेला सरापे काठमाडौँ भन्नालाई घरै बोलाएर मस्केर बस्ने।
मैले बोला हो र ऊ आफै आएको नि।
हेर तैँले मलाई हेप्याकी हेर्ले, ए यहीसँग त जे गरे पनि हुन्छ भनेर मेरा रिस चढ्यो भनेपछि त्यो सरापे काठमाडौँ बान्नु फेरि मैले देखेँ भनेपछि टाउको काटेर खोलामा फलुला म।
धेरै मेरो रिस नगर है दाइ, मैले जेसुकै गरौँ तँलाई के मतलब?
अझ के भने?
के गरे हो यो? अलि चाँडो चाँडो गर्नु पर्यो है, यो गरेर सकिसक्यो, गोरु जोतेर सकिसक्यो, अब तल्लो गरेर आउनु पर्छ, अलि चाँडो बिउ काडौँ।
यो कुलेलाई मैले जानेको छु, यसलाई त म
हजुर के हो?
ल ल ल,
यसो कहाँ छोड्छु र यसलाई त कस्तो के भयो?
के भयो?
तिमी नगराउ है भिनाजु, राम्रो मुखले भनिरहेको छु। यसलाई मैले
होइन के हो यहाँ रोपाइँ भइरहेको ठाउँमा के हल्ला खल्ला गर्दै आएको?
अब यो तेरो रोपाइ होस् कि जे होस्, मलाई बाल छैन। यसलाई म तँलाई म के हो उतालु गरेर
होइन तँलाई के भयो? लौ अरे भगवान् के गर्छ यसले भने? ओइ कागे,
के गरे?
यसले यहाँ सानो गरेर मेरो दिदीलाई घरबाट निकाल्ने वातावरण बनाएर अनि यसपछि
किन दुधेन?
के गरे के यो मेरो रोपाइँ डिस्टर्ब गरेर गर्नु खोजे के?
यहाँ आएर खेत रोप्ने। त बढी नबोलै रोपाइँबाट।
ओइ भएको चाहिँ के भन्छ?
कस्तो भएको चाहिँ के भनेको, मेरो दिदीलाई घरबाट निकाल्नलाई यसले यत्रो गर्ने अनि यसैलाई ल्याएर यहाँ खेत रोपाइरहेको छौ तिमी।
तेरो दिदी त्यस्तै हो नि, कस्तो कुरा गर्छस्
कस्तो तेरो दिदी त्यस्ती, मलाई बढी नबोल्नु है भिनाजु, यसले हो सबै बिगारेको।
यो कागे जहाँ पनि डिस्टर्ब गर्न मात्रै आइरहने रहेछ, यो मेरो मेला के गर्नु खोजे के?
म बढी नबोल, डिस्टर्ब गरिरहेको छ भनेर बढी नबोल। यहाँ मलाई रिसोले
त्यत्तिकै।
यसलाई म यतिकै छोड्छु। म आज
के गरे भने ओइ
मैले भन्दा छु राम्रो हुँदैन तिमीहरूलाई।
कागे
हेर कागे, म तँलाई त्यसै छोड्नेवाला छैन।
अझ त बढी बोलिस्।
बाबु के गरे?
यसलाई मैले जानेको छु,
कागेलाई म त्यसै छोड्नेवाला छैन तँलाई। म
ए भयो के नबाधा हो नि अब।
के को भयो यो कागे मागे नै छोड्छु म अब। छोड मलाई।
कस्तो मान्छे त्यो हेर त, मेला मान्छेलाई यार डिस्टर्ब गरे।
कस्तो कस्तो मान्छे भन्ने होइन भिनाजु, मेरो दिदीको घरको कुरा छ, मेरो दिदीको जिन्दगी तलमाथि दायाँ बायाँ भयो भने मैले तिमीलाई पनि छोड्दिनँ, विचार गर्नु। फेरि
तेरि कस्तो खालको
ओए तँलाई तेर्सी खाना लाउन हुने नि तँलाई म।
फेरि अझ ओ भन्छस्, अझ ओ भन्छस्,
बाबु। तँ जा, तँ जा त।
तैँले मलाई यस्तो हालत गराइस्, ठुइ तेरो चट्का पड्काइ गइजास्।
अनि फेरि यसलाई म सम्झाउन राम्रोसँग, फेरि यसले भेट्छ फेरि। मलाई एकान्तमा भेटौँ न मात्र यस्तो पस्काउँछु नि म।
यसको एकदम तातो रगत छ, त्यही भएर योसँग न्यु खोज्ने काम नगर है, मार्ला यसले। त्यही माथि तेरो आफ्नै दोस्त हो नि, मेरो बुढीको पछि किन लाग्नु पर्यो तँलाई?
चुप लाग। मेरो मात्रै गल्ती हो र सबभन्दा बढी गल्ती त तेरी ज्वाइँको हो। तेरी ज्वाइँ मेरा पछि लागेको हो, म लाग्या हो र? त्यत्तिकै कराउँदो रहेछ। हुँदा खाँदाको मेलो छोडेर मेरो यहीँ के हालत गरा, भेटुन मात्रै त्यसलाई झुन्चनाले छ्याप्पै पार्छु म।
तरिका कस्तो खालको मान्छे र त अहिलेदेखि नै त्यस्तो विधि गरे, अब फेरि त्यस्तै गर्न थाल्छ। जा जा बाबु जा, हिँड, चुप लाएर बस, मेलो सिधाएर घर जाने। ल हिँड, म पनि जान्छु मेलो गर्न।
तेरो सालो नि तेरो सालो, तेरो सालो र हाम्रा गाउँको कुकुरमा एक इन्ची पनि फरक छैन। त्यति पागल रहेछ नि त्यो।
अब त्यस्तै छ त, अनि त के न्यु खोजिरहेको त? अब रोपाइँ त गर्नै पऱ्यो नि होइन?
के गर्नु, तेरो सालोले हो क्या ठोक्यो यो सबै गरेको चाहिँ?
अब के गर्नु त, गरिगयो मैले गर भने होइन त, अब रोपाइँ गर्नु आएको हामी।
यहाँ भरे भरे रोपाइँ गर्नु ढिलो होस् न मात्र, डबल काम लाउँछु म, डबल काम।
यति मिठो गरेर मासु चिउरा गमका गम खाएपछि अनुहार नपरे अनुदान मलाई नदिएर हुन्छ र? पोहोर पनि मैले यसै गरी ल्यायो। ए हजुर, लाज मान्नु पर्दैन, खाउँ हजुर खाउँ। यो अनुहार नपरे त्यो ब्रोइलर होइन, यो त प्योर लोकल। यो हजुर हजुरहरूलाई भनेर विशेष यो टक्राएको हजुर, खाइसिस् खाइसिस्। अब अनुहार नपरे यो गाउँको उत्कृष्ट कृषक मै हो। अब पोहोर पनि मैले नै अनुदान पाएको, अब योपालि पनि त अब मैले नै पाउने होला नि त, होइन हजुर?
हो नि हजुर, तपाईँ जतिको राम्रो कृषक को छ र? पोहोर पनि तपाईँले पाउनु भएको, योपालि पनि तपाईँले नै पाउनुहुन्छ होला।
तर एउटा कुरो नि हजुर, अब तपाईँले मात्रै फोकस गरेर हुँदैन। अब उहाँले भनेअनुसार त राम्रो कृषक पर्नुभयो होला पोहोर। अब अहिले म जिल्लाबाट आएको छु, अब के र चाहिँ यहाँ अरू गाउँले दाजुभाइहरूको पनि अरू कृषकको पनि हेर्नुपर्छ। तपाईँभन्दा अरूले राम्रो गरेको छैन भने अरूलाई दिनु पर्यो, र अरूको भन्दा तपाईँको अझै राम्रो देखियो, तपाईँले रोपाइँ कस्तो गरेको छ, तपाईँको बिउ बिजनहरू के कस्तो छ, तपाईँको मल खाद्यहरू के कस्तो मिलाउनु भएको छ, उनीहरूलाई हेरेर उनीहरूभन्दा तपाईँ राम्रो उत्कृष्ट देख्नुभयो भने तपाईँलाई हामी यसपालि अनुदान दिन्छौँ, तपाईँ ढुक्क हुनुहोस्।
ए हजुर, हजुरहरू ढुक्क हुनुहोस् न, खेती म यति राम्रोसँग गर्छु कि हजुरहरूलाई म यति खोट पनि देखाउँदिनँ हजुर। तर है हजुर, अनुदान चाहिँ मलाई नै चाहिन्छ है हजुर।
ल ल हेरौँला हेरौँला। अब निरीक्षणको दिन त म हुन्न यहाँ, म अन्त पनि जानुपर्ने छ। अब हाम्रो स्थानीय यहाँको निरीक्षक हुनुहुन्छ, उहाँले के कस्तो हो, तपाईँले के कस्तो गर्नुहुन्छ उहाँले निरीक्षक गर्नुहुन्छ। त्यसपछि राम्रो देख्यो भने उहाँले माथि रिपोर्ट गर्नुहुन्छ, हामी तपाईँलाई अनुदान दिने कोसिस गर्छौँ।
ए हजुर।
ल हजुर, हजुरले सुनिहाल्नुभयो। हजुरले कुनै पनि कसैलाई पक्षपात नगरिकन गाउँमा के छ कसो छ सबै बुझेर माथि निरीक्षण गरेर माथि रिपोर्ट पठाउनु होला।
हस् हजुर।
हेर हेर कति खान सक्या होला, जति खाने फेरि खाने बेला लखटे जस्तो छ। त्यो कागेले भिनाजुलाई यसो गर्छु उसो गर्छु भन्दै थर्काउँदै थियो, के के गरिसक्यो होला खुरुक्क जात त।
केही गर्दैन के त्यो कागेले, खालि फोकटमा म किन दुःख पाउनु?
खन्ते दाइ, तपाईँहरू यहाँ बसिरहनु भएको छ, उहाँ कुलबहादुर दाइलाई कागेले कुटेर हिलामा गाडिरहेको छ, हस्पिटल लानु पर्यो अरे।
देखि छैन मैले भनेको नपत्ताको होइन, केही कुरा त बहिनीको नि सुन्ने गर के।
छिटो जानु, छिटो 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 छिटो।
तेरिका अब जाने मन त होइन, पनि जानै पर्यो।
लौ हेर फेरि
मरे नसकेको है कि यति नगरी त्यो जाँदै नजाने।
तिमी फेरि किन आएको?
ल्याएर किन आएको होला क्या? तिम्रो दाइलाई घरबाट अहिले यहाँ मैले निकालेँ नि, सबै मेरो टिडीको। यता हेर्नु त, यी उहाँ होटलबाट एकदम पुरा रातो पारेर फ्राई गरेर मासु लिएर आएको थिएँ। अब यसलाई टक्क त्यो खन्ते आउनुभन्दा अगाडि नै भित्र लगेर तताएर सपक सपक पारेर खानुपर्छ है।
ल ल हिँड, अहिले फेरि दाइ आउँछ।
ल ल ल, त्यो आउनुभन्दा कान्छीलाई खिची त।
होइन, त्यो कागे काठडा बान्नाले मारी त नहाल्ला, अब मान्छे मार्ने खालको हतियार त होइन त्यो पनि। फेरि यो भिनाजुको व्यवहार सम्झेपछि मलाई त झन् उदेक लागेर आउँछ। म त जान्छु, जेसुकै होस्।
हेमा, अँ मासु तातेन भने
आइपुग्यो के, रोक न।
ल आऊ छिटो, अहिले फेरि
कति हतार तात्यो, जुत्ता पनि नखोली बस्यौ।
तातो। लौ मासु त थुप्रै ल्याए जस्तो लाग्थ्यो त्यो। ओ यहाँ यति छ त।
अरू पनि छ कि, पहिला यो खाइसकौँ न।
ए
लोभी।
हुन्छ ल, अब तिमी खाऊ पहिला, ल म खुवाउँछु क्या।
ल खाऊ।
कस्तो छ?
मिठो छ,
ल अब यहाँ बिचबाट खाऊ त।
तिमीले खाऊ न।
म अहिले खाँदिनँ, मैले तिमीलाई खुवाउन लिएर आएको, तिमीले खाएपछि मलाई त्यत्तिकै पुग्छ, अगाउँछु क्या म। हेर त, अब तिम्रो र मेरो बिहे गर्न पाएदेखि म तिमीलाई घरमा सधैँभरि यसै गरी कुखुराका फिलाहरू फ्राई गरेर खुवाउँछु। तेल कुरो थाहा छ, अस्ति मैले तिम्रो र मेरो फोटो राखेर एउटा टिकटक बनाएको थिएँ, अनि त्यो टिकटकलाई युट्युबमा हालेको। मेरा बाबा टिकटकको भिडियो त्यो युट्युबमा सबले मन पराएर कमेन्टहरू, ओहो क्या राम्रो जोडी हेमा र सरापेको, यिनीहरू दुइटाको बिहे भए हुन्थ्यो, बिहे भएको हेर्न मजा भनेर कतिले कमेन्ट गरेका छन्।
हो र? अब दाइले भिनाजुले मान्दैनन्, तिमीले मनाउन सक्दैनौ।
अब मनाउँछु, कुनै न कुनै हालतमा पनि मनाउँछु म है।
ल ल अरू कुरा फेरि गरौँ ल, म मात्र कति खानु, तिमी नि खाऊ न, अप्ठ्यारो लाग्यो के।
त्यसो यो समात त म नि खान्छु त अब।
ए त काठौँडो बान्नु फेरि आई, यसलाई त म जिउँदो नछोड्ने भएँ आज। अब खुर्पा कहाँ छ मेरो? मासु पो ल्याएर पकाएकी रहेछ। कसले ल्याएको यो मासु?
सरापुले ल्याइदियो
ए यसरी मासु नै ल्याउँछ भन्ने थाहा पाएको भए त यत्रो खुर्पाइ लिएर त म किन लखेट्थेँ। तर मासु ल्याए पनि म भएको बेला ल्याउनु पर्यो, म नभएको बेला ल्याएपछि त फेरि कट्टा खलास पार्छु म।
सबै नखाइदे।
हुन्छ हुन्छ, मासु तै भएको बेला नै होला।
हुन्छ के भने?
ओइ खन्टे दाइ त कति आनन्दले बसेको हो के, भिनाजु अहिलेसम्म घर आउनु भएन, न केही भएर हो कि?
तेरिका, त्यही भएर त यहाँ फोन गर्न लागेको छु, फोनै लागेको छैन खालि
अघि गएर नि त्यत्तिकै फर्केर आयो।
पक पक फोन लाग्यो।
हेलो भन त खन्टे,
होइन तमी कसम हुन्छ, घर छिटो आउनु पर्दैन, यहाँ हामीलाई टेन्सन भएको छ। खालि काठौँडा बनाउने छिटो गर।
खाना तयार गर्दै गर, म आइहालेँ है।
ल लौ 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 छिटो
के भन्नुभयो भिनाजुले?
आउँदैछु रे, खानासाना तयार गरिराख्नु अरे, जा खाना पका।
होइन। ए भिनाजु, भिनाजु कस्तो बोल्दै नबोलिकन हिँडेको क्या, ठसक्क परे अनुहार लाएर हिँडे त।
के हो? किन बोल्ने तँसँग म? किन बोल्नु पर्यो?
किन बोल्नु पर्यो अरे? अनि सालोसँग नबोले को कालोसँग गएर बोल्छौ?
हेर तेरो दिदीभाइसँग त मलाई फिटिक्क बोल्नै मन छैन, मेरो पछि लाग्नु पर्दैन त।
हाँ तेरो भिनाजु कहाँ त्यसो भनेर हुन्छ? तिमी मसँग नबोलिकन बस्न मिल्छ? म तिमीसँग नबोलिकन बस्न सक्छु?
धेरै धेरै मलाई नसिका है भनिदिएको छु मैले, धेरै मलाई नसिका। मैले भने मान खुरुको तिम्रो दिदीभाइले मेरो घर छोडेर गयो हुन्छ, खुरुको जाने
घर छोडेर जान्छु नि म घर छोडेर। म त हेर भिनाजु, दिदी जहाँ जाउन् जे गर्नु मलाई बाल भन, म त मेरो भिनाजुमै भएँ।
भेट्न चल है त भनिदिएको छु मैले, छैन भएको भन्दैछु है।
त्यो
ए अनुहार परे साला भिनाजु, के पारा हो यो?
हजुर
बिच बाटामा बसेर झगडा पो गर्दैछौ त। अनि यो अनुहार परेले के लुगा लगाएको यो? लुगा छैन क्या?
बढी सो गरे भनेर भनौँ भनेदेखि बढी सो गरे होइन। अब असार मासमा यसो खेततिर गएर खेत रोपेको लुगा जम्मै हिलो भइगयो वासिङ मेसिनमा।
रोपिस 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 जान्ने हुन्छ हेर्न बढी।
ल ल ल। ए अनुहार परे, म तँलाई भेट्न तेरो घर जान लागेको थिएँ, यहीँ भेट्यो राम्रो भयो।
किन काका?
तँलाई मैले अस्ति बर्खा लाग्यो भनेर भने होइन, तँलाई अलिकति याद छैन दिमागमा?
मैले तिमीहरूको लागि कति गर्नुपर्ने थियो मैले गरेँ। अब तिमीहरूले पनि मेरो लागि केही गर्नु पर्यो। अब तिमीहरूले पनि मलाई सहयोग गरिदिनु पर्यो। मेरो खेत रोपिदिनु पर्यो, मेरो बारीको मकै गोडिदिनु पर्यो। मकै नभित्राउन्जेलसम्म तिमीहरूले मलाई साथ दिन पर्यो। हो, अनुहार पर्यो, त्यही भन्न आएको म। ल
अब काम गरिदिनु त हुन्थ्यो काका, के भन्नु तपाईँलाई, यो मेरो घरमा त अहिले यस्तो रडाको चलिरहेछ कि त्यो काहीँ न काहीँ कि केटी आएर तेरो बुढी हुँ भन्दै बसिथे, दुईटीको यस्तो हान्था परेको छ कि मैले घरै सम्हाल्न सकेको छैन, तपाईँको घरखेत के सम्हाल्न सकेला र? त्यही पनि म हेरौँ न अब के हुन्छ।
कस्तो हेरौँ ए अनुहार परे, तेरो घर जेसुकै होस् मलाई बाल मतलब। हेर, मैले तँलाई भनिदिएछ, तैँले मेरो घरको काम सबै गरिदिनु पर्छ, अरू कुरा मलाई थाहा छैन। दोहोऱ्याएर फेरि म यहाँ आउनु पर्यो भने नि कि मलाई पैसा चाहिन्छ, होइन भने फेरि नराम्रो हुन्छ, याद राख्ने अनुहार नपरे।
के फेरि एको रोटो लागेको के भयो?
अब
खासमा के कुरा हो भिनाजु?
जे भयो नि तँलाई के मतलब, कति नै आफैले काम गरिदिनु जस्तो। उहाँ काकाले रोपाइँ गरिदिनु पर्यो रे काकाको। अब घरको स्थिति त्यस्तो छ, तँलाई पनि थाहा छैन अब कसरी गर्नु त्यो रोपाइँ। म त खोइ सकेला जस्तो त लाग्दैन काका।
त्यो त गर्नै पर्यो नि होइन? अनि पैसा आउँछ नि होइन भिनाजु?
अनुहार नपरे पैसा तेरो भिनाजुलाई दिइसकेको छ, अब पुगेन भने अरू पनि दिउँला नि, फेरि के भयो र?
ओहो, पहिले पैसा दिइसकेको छ भने त अब नगरिकन हुँदै भएन नि होइन हजुर? भिनाजु अब रोपाइँ गरौँ।
तँ सहयोग गर्छस् त?
ल म पनि सहयोग गर्छु, दिदीहरूलाई पनि मनाउँछु, सबै कुरा गर्छु, रोपाइँ चाहिँ गरौँ क्या भिनाजु।
ठिकै छ नि त काका, अब यसले पनि सहयोग गर्छु भन्छ, गरौँला नि त। कहिले गर्नुपर्ने हो रोपाइँ चाहिँ?
कस्तो कहिले गर्ने नि, अनुहार नपरे भोलि र पर्सिमै गर्नु पर्यो। सुन्न, मेरो अनुदान आउने छ के, ढिला भयो भने अनुदान आउँदैन। सुन त्यहाँ रोपाइँमा फेरि तलमाथि गर्ने होइन नि, फेरि मेरो अनुदान जान्छ। कुरा बुझ्या हो नि?
बुझ्यौँ बुझ्यौँ, सबै सोह्रै आना बुझ्यौँ हजुर।
ल ल भोलि बेलैमा है, याद गर।
त्रो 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 आऊ। अर्को पोथो कहाँ गएको छ? यतिरो चल्लो चटका पट्कै जाने नि। खाऊ खाऊ। ए सुकिसकेछ।
कुलबहादुर एउटा सल्लाह गर्नु थियो तँसँग, बस है।
गर्छस् नि खुब सल्लाह, तेरो त खाप्चो पनि हेर्दा भन्ने भएको छ। के गर्नु पर्यो फेरि?
रिसले भाउन्न हुन्छु म, मसँग पो रिसाएर मर्छ त्यतिकै। गल्ती आफू गर्छ अनि उल्टो मसँग रिस पोख्छ। यता सुन्न, अब एउटै गाउँमा बस्या भरे के पर्छ कसो पर्छ, तँलाई म काम लाग्ने मलाई तँ काम लाग्ने, अब रिसाएर बसेर नि त भएन नि। अब त्यहाँ एउटा रोपाइँ गर्नुपर्ने भयो क्या, यसै उसै त्यो पुरानो कुरा बिर्सिदिएँ, त्यो रोपाइँमा चाहिँ जानु पर्यो तँ भन्न आएको मलाई।
काम त लाउनु पर्ने रहेछ नि मकना। आखिर तेरो र तेरो सालोको बेहोरा हेर्दाखेरि त तिमीहरूसँग सङ्गत गर्न मन कति पनि छैन। त्यो सम्झी त मेरो के गर्ने हो र? तैपनि छिमेकी होस्, भोलि के पर्ला कसो पर्ला हेर्नु परिहाल्यो नि। ल ल, कसको रोपाइ हो नि?
अब रोपाइँ धनराम काकाको त्यो के कृषि अनुदान आउँदैछ अरे नि त बुढालाई, गाउँभरिको उत्कृष्ट कृषक भइरहेछन् अहिले, खोइ के भएर, त्यही भएर गइदिन पर्ने भयो कि। अब सबैलाई तेरो घरका सबैजना गाउँभरिका प्रायः सबै आउँछन्।
यसपालिको तिजैमा ससुराली जाने हो, यसपालिको तिजैमा ससुराली जाने।
यो कुरा अहिले बन्द गरौँ सराबे भिनाजु, ससुराली जाने होइन अब मेला जानुपर्छ। खै हाम्रा भिनाजु कहाँ गए? ए भिनाजु, भिनाजु,
ए हैजा, तैँले के सोचेको छस् मलाई? मेरोमा जाने जस्तो मान्छेले सोचेको छस् तैँले? अलक्षिणी गोप्टे हाम्रो घरमा बसेर तिन माना चिरेर मलाई हैकम जमाउनु त को होस्? यही गाग्रीले झटेर हान तेरो निधार पक्कै बार फुराइदिउँ मैले।
ओए धेर नगर, धेर नगर,
ए भिनाजु बढी, ए भिनाजु पहिला यहाँ सम्झाइहाल्नु त, आज हाम्रो प्लान के थियो रे? मेलाको प्लान थियो भनेर भन्नु त तपाईँले।
अनि भइरहेछ त प्लान, जान्छ नि त सबैजना जाने हो।
जान्छ जान्छ जान्छ, तेरै सालो ल तेरै स्वास्नी ल सबै गुटुटु तेरै लिएर म सक्दिनँ। तेरो हैजा।
अनि यो राति राति हुँदो यसो गाडी भरेर राख्नु पर्दैन भने रित्तो गाडी राख्छन्, कस्तो अलक्षिणा भयो यो संसार।
त्यो गाइरी साइरी कुरा नगर्नु क्या भिनाजु, अब हामी मेलामा जाने कुरा तयारी गर्नु पर्यो, अब मेलामा जानु पर्यो नि।
मेला त जान्छ हो त, ऊ सरापे जान्छ, ऊ जान्छ त म। अब यसलाई त मैले बिहानैदेखि भनेको छु के गर्ने हो, उसैलाई थाहा यो कुरा।
कस्तो ऊ के गर्ने हो भने मेरो दिदी पनि जान्छन् नि मेलामा भने के गर्ने हो भनेर हुन्छ
ओए भेनाले मेला जानु पर्दैन भनेपछि त किन बढी बोलेको कागे? जेमा पनि
होइन? यी अस्ति भर्खर आएकी यी सौतिनी दिदी त हैकम पो जनाउनु थाल्यो नि त। के हो भिनाजु, पारा ठिक लागेन है मलाई? अनि भिनाजु तिमी चाहिँ के भएको हो? उहाँ धनीराम काकाको मेला भोलि र पर्सिमा हामीले सक्ने भने होइन, उहाँ मेला अल्पत्र पऱ्यो सकिएन भनेदेखि अनुदान रोकिन्छ, अनुदान रोक्यो भनेदेखि पैसा कुरो रोकिन्छ, कुरो बुझ्नु पर्दैन। त्यो माथि अब मान्छे नपुग्न सक्छ, आफ्नै घरको दिदी, त्यो माथि तिम्रो त बुढी, जेठी बुढी, यस्तो भन्ने हो।
ल ल ल भइगयो, अब जाउँला, भइगयो त नि।
ल दिदी जाने, दिदी पनि मेला जाने हामीसँग होइन?
धनीरामको रोपाइँ जानु होला तपाईँ, म चाहिँ जाँदै जाँदिन। बर्खा लाग्यो
जाँदिनँ, कस्तो जाँदिनँ भने खुरुक्क हिँड्न रोपाइँमा मान्छे धेरै चाहिने छ क्या खेताला।
होइन तैँले के सम्झाएको छस् मलाई? म खेताला जाने जस्तो छु।
अब आऊ दिदी, आऊ, टेन्सन नलिऊ, म छु।
टेन्सन ल्याउने म साँच्ची होइन। अब त्यहाँ लाइक म जानु पर्यो भने त्यहाँको ठेकदारको रूपमा जान सक्छु, त्यो कामदारको रूपमा म जान सक्छु।
ठेकदार अनि हामी चाहिँ कामदार है। लु भयो, म चाहिँ यसरी चाहिँ म पनि जान्न है। कस्तो पिटिया क्या भिनाजु।
तैँले र मैले भएर जसरी नि काम गरिदिन्छु भन्ने हुन्छ त्यो, अनि ठेक्काले चाहिँ
ल ल ल ल ल ल तपाईँ ठेकदार मान्यौँ हामीले होइन, सर्त मानिदिउँ ल ठेकदार। ल ल मानिदिउँ।
ल मिल्यो, ल हिँड हिँड।
ल ठिक छ। अनि साँच्ची त्यो मेलामा हेमा जान्छन् कि जाँदिन्? म त हेमा जान्छु भने जाने, नत्र चाहिँ नजाने।
हेमा त जानु पर्यो
नि, जानु पर्यो भने सबैजनालाई बोलाएको छ। बरु त्यो झुमा कि कसलाई त बोलाउनु पर्यो।
साउदी दिदी, झुमा कि चुमा, आऊ है आऊ छिटो, ढिलो भइसक्यो। जाँदै गर अरे ल जाउँ जाउँ, यो अलि नापेकी छन् कि।
ए अन्दाज परे कुले नमस्ते।
दाइ नमस्कार।
होइन तँ त मेरो रोपाइँ गर्न जानला होइन र भने, अनि किन यहाँ बसिरहेको त?
जान त लागेको हो दाइ, साला साली आउँदैछन् त्यही भएर यसो पर्खिरह नि।
ए आज रोपाइँमा निरीक्षण गर्नु अनुदान दिने मान्छे आउँदैछ, त्यसैले रोपाइँ अलि राम्रोसँग गर्नु। तलमाथि वाला याद गर फेरि, म एकछिन भरे भरे आउँछु है।
हुन्छ दाइ हुन्छ। ए साला साली हो, कति ढिलो गरिरह भने।
भिनाजु यो कोदालोले मात्रै अनि रोपाइँ होला त?
कोदाली तल गोठमा छ, उतैबाट लिएर जाउँला। अहिलेलाई खुरु खुरु हिँड त।
ल हटा।
यहाँ अनुहारमा परे एउटा ढोका लाउनु कति टाइम लाग्यो हो कि? रोपाइँ पनि आदि जति गरेर सकिसक्यो होला। उहाँ अनुगमन गर्ने मान्छे लिन जानु पर्यो, ल्याउनु पर्यो, देखाउनु पर्यो। ल छिटो गर। जे होस् अनुदान चाहिँ मैले नै पाउँछु ल। यो गाउँभरिको एक नम्बरको कृषक हो नि त म।
अनि काका, यो गाउँमा त अनि तपाईँ भन्दा राम्रा राम्रा कृषकहरू छन्, तपाईँले चाहिँ कसरी पनाउनु भयो अनुदान?
चुप! के बोल्छ अनुहार परे, जे पाए त्यही बोल्ने। यो गाउँको एक नम्बरको कृषक भनेको मै थिएँ, मै हुँ र मै रहन्छु। जे पाए त्यही नबोल। दायाँ बायाँ सुन्यो भने के भन्लान्? चुप। ओके। लौ न, यहाँहरूको रोपाइँ सकिन लागिसकेछ, आफ्नो रोपाइँ रोपेकै रोपेनन्, आउन ढिला भयो, छिटो आयो बच्चा, अलिक छिटो आइज।
काका हाम्रो कहिले सक्ने हो?
उहाँ अनुदान दिने ठाउँबाट मान्छे आउने बेला भइसक्यो, के गरिरहेछन्?
त मेरो जिन्दगी मिल्छ
मेरो दिदीको सौता अलि बढी बोलिरहेको थियो है।
खुरुक्क नरोपेर
चुप लाग। बढी बढी बोल्छ। हेर न, लाज नभए डन पल्टी दिइरहेछ। के झगडा नगर्ने, तिम्रो बोल्न सम्झाउ।
ओए मान्छे उहाँबाट निरीक्षण गर्ने आउने बेला भइसक्यो, अरूको रोपाइँ सकिसक्यो, के गरे यो प्रेसर आइभयो?
धनीराम काका, अब म यो भनिरहेको छु, धान रोप धान रोप धान रोप, धान रोप्ने छैन, खालि झगडा गरेर ठेकदारले भने त मान्दैन।
ठेकदार भएको छ एउटा कि फेरि।
है तेरिका, आउने अनुदान पनि बन्द होला जस्तो भइसक्यो, के गरे यो प्रेसर आइभयो?
काका कुन अनुदान हो मलाई पनि?
तेरो बाउको प्रेसर रोप।
अब गर्छन् गर्छन् दाइ,
गर्छन् गर्छन्, तपाईँ टेन्सन नलिनु।
हामीले गऱ्यौँ हजुर।
काहीँ नभए कि अलक्षिनी तै छुट्टै अलक्षिना मलाई अलक्षिनी भन्छ।
फेरि झगडा
कि हेर यो कति कराइरहन्छ। नगराउनु त मेरो जिन्दगी ध्वस्त पार्न आइछिस्। हेर त के के गर्छु म। गर्छिस् गर्छिस्।
प्रेसर आइभयो मेरो, प्रेसर आइभयो, फेरि फोन आयो। हेलो, ए हजुर नमस्कार। हजुर कहाँ आइपुग्नु भयो हजुर? ए हस् हस् म आउँछु, हस् म आएँ हजुर। ए अनुहार नपरे, अनुदान दिने मान्छे आउँदैछ, खेत रोप न चाँडै चाँडै रोप।
जान्ने हुन्छ।
खालि झगडा
काम गरौँ है,
यो ठेकेदारले दुईटा बिहा गरेर
ल है चाँडै रोप ल हिँड। खोइ त अनुहार नपरे त आएकै रहेछ त यहाँ चोकमा आएको छु भने त।
हेलो,
हेलो सर, नमस्कार।
नमस्कार।
अनि खोइ त हामी यहाँ हजुरलाई चोकमा कुरिरहेको, हजुर देखेन नि त कतै।
म तल मोडमा छु।
मोडमा? ए त्यो तल ढलान गरेको मोडमा हो?
हजुर हो।
ए उहाँ पो आएर। हस् हस् हस्, म त्यहाँ।
होइन, तपाईँको खेत त टाढै छ कि क्या हो?
ए हजुर, तपाईँ धेरै ठाउँमा पुगेर आएर तपाईँलाई टाढा जस्तो लाग्यो हो? यही हो हजुर, टाढा छैन। ए हजुर, अनुदान चाहिँ कहिले आउँछ? दुई चार दिनमै आउँछ नि होइन हजुर?
पहिला हेरौँ न, पहिला निरीक्षण गरौँ अनिखेरि।
ए हजुर हेर्नु, रोपाइ अघि नै सुरु भएको हजुर, अहिलेसम्म त रोपेर सकिसक्यो होला।
अब यो रोपाइ हुँदैन भनेपछि हुँदैन हुँदैन हुँदैन। म जनतालाई बिउ दिन्न।
हुँदैन हुँदैन, ल हुँदैन भने हुँदैन, हुँदैन हुँदैन।
यो कागे चाहिँ केटी जिस्काउन आएको हो, यसले बिउ सिउ ल्याउने काम गरेर हुँदैन।
धनीराम काका आउने बेला भइसक्यो क्या, कस्तो केटो होला भने।
आयो आउँछ नि त। यो के गरेर आएको यो?
कस्तो के गर्न आएको? म काम गरिरहेको छु त उता डिलामा छ, तिमी चाहिँ के गर्न आएको?
तँलाई अहिले भट्टीले हानेर मार्छु म।
भिनाजु सम्झाउ है, म त फेरि किक हानिदिइहाल्छु नि।
के गरे यो? निरीक्षकजी आउनु भएको छ, के गरे यो?
हुँदैछ काका, हुँदैछ, रोप न, रोप रोप्दैछ।
रोप्दैछौँ हामी, रोप्ने ट्राई गर्दैछौँ।
तिमीलाई खन्डे छोड्ने किन गर्ने यहाँ?
के हो धनरामजी, तपाईँ त राम्रो कृषक पो हुनुहुन्थ्यो त।
अब यो रोपाइ सबै हुँदैन, हुँदैन।
यो रोपाइ हुँदैन, ल ल हुँदैन।
तपाईँले राम्रोसँग रोपाइँ गर्नु होला भनेर अनुदान दिन आएको, यस्तो तालले कसरी अनुदान सिफारिस गर्नु तपाईँलाई?
ए हजुर, एकैछिन है हजुर। ए अनुहार नपरे हो, खेत रोप न। तिमीहरूलाई मैले पैसा दिएर खेत रोप्नु बोलाएको, झगडा गर्नु बोलाएको हो? चाँडै खेत रोप, मेरो अनुदान जान लाग्यो, छिटो रोप।
धनरामजी, तपाईँको रोपाइँ राम्रो देखेन, अनुदान दिन सकिँदैन, सरी।
यता पैसा गयो, उता न अनुदान आयो। तँलाई मैले जान सक्छौ के? पक अनुहार परे।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। भद्रगोल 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 भद्रगोल।
We are here for yours. Prabhu Bank, a reason for your success.